स्थायी राजधानी विराटनगरबाट अन्यत्र सार्ने योजना बाहिर आएपछि विराटनगरको माहौल तातिएको छ। मुख्यमन्त्री शेरधन राईले भित्री रूपमा राजधानी सार्ने तयारी गरेपछि उनीप्रति विराटनगरवासी सशङ्कित भएका हुन्। अस्थायी राजधानी रहेको विराटनगरलाई स्थायी राजधानी पहल गर्नुको साटो मुख्यमन्त्री राईको पहलमा नै अन्यत्र राजधानी सार्ने तयारी भएको बुझेपछि सत्तापक्षका सांसद नै उनको अभियानको विपक्षमा उभिएका छन्।
अब आधिकारिक हिसाबले सदनमा आइपुगेको छैन, सामान्य बाहिर छलफल चलेको भन्ने हल्ला सुन्छु। यो यदि यही हो भने यसले जनतालाई दुःख नै दिन्छ। यसले किन कार्यपालिका र व्यवस्थापिका एकै ठाउँ हुनुपर्छ, जहाँ राख्दा पनि एकै ठाउँ राख्नुपर्छ। अब हाम्रो जोर के हो भने विराटनगर एक नम्बर प्रदेशको अस्थायी यसैलाई नै स्थायी राजधानी बनाउनुपर्छ। अनि यो त सदनबाट पास हुने हो, के अरे अब यो सरकारले प्रस्ताव ल्याउने हो, व्यवस्थापिका संसदबाट पास हुने कुरा हो। संसदमा हामी दुई तिहाई पुग्न दिन्नौँ।
प्रदेश सरकार त्यसमा पनि मुख्यमन्त्री शेरधन राईले नै पटक पटक विराटनगरलाई यसअघि स्थायी राजधानी बनाउने पहल गर्ने प्रतिपक्ष नेपाली काङ्ग्रेससँग बताउँदै आएका थिए। सरकार गठन भएको 7 महिना बितिसकेपछि षड्यन्त्रपूर्वक अहिले मुख्यमन्त्री राई नै प्रदेश सरकारका मन्त्रालय अन्यत्र सार्ने योजनामा देखिएपछि राजधानी सार्ने योजना विफल पार्ने योजनामा प्रतिपक्ष नेपाली काङ्ग्रेस छ।
प्रतिपक्षकै हिसाबले भन्ने हो भने हामी माइनोरिटीमा छौँ, हामी एक तिहाई पनि पुग्दैनौँ, दुई तिहाई सरकार पक्षसँग छ। तर यसो भन्दैमा प्रदेशको राजधानी जस्तो विषयमा या प्रदेशको नामाकरण जस्तो विषयमा दुई तिहाईले नै गरेको निर्णय सबै कुरा के भन्छ जायज हुन्छ, राम्रो हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। त्यस कारणले हामीसँग के भन्छ सल्लाह नगरिकन ल्याएको कुरालाई सजिलै अरू प्रदेशमा जस्तो संसद बहिष्कार गरेर सजिलै पास होला भन्ने कुरा चाहिँ सरकारले पनि नसोचेको हुन्छ। त्यो कुरा के भन्छ उहाँहरूले त्यो दिवासपना नदेखेको हुन्छ।
विराटनगर ऐतिहासिक र सामरिक सहरलाई छाडेर प्रदेश राजधानी अन्यत्र लाने योजनाले विराटनगरको विरासत घटाउन लागेको यहाँका उद्योगी व्यवसायीको धारणा छ।
विराटनगरले सबैलाई समृद्धि, रोजगार, काम दिने ठाउँ हो, आर्थिक गतिविधि बढाउने ठाउँ हो। यो क्षेत्र अशान्त गर्ने काम जुन भइराखेको छ, योबाट सिँगै प्रदेश मात्र होइन, मुलुकलाई पनि ठुलो आघात पुग्ने सम्भावना मैले देखेको छु। यत्रो मधेस आन्दोलनको बेलामा पनि यो नाकाबाट, यही क्षेत्रबाट हामी उद्योग व्यवसाय गरेको परिश्रमबाट काठमाडौँसम्म सबै चिजको हाहाकार हुनुबाट हामी जोगाएको हौँ। अझै यसलाई राज्यले यस्तो किसिमको जुन सोच बनाएको हामी जुन सुनेको छौँ, यो सही छ कि छैन, अपुष्ट समाचार हामीसँग छ। यो चलखेल भइरहेको छ, यसलाई सजग गराउने हामीले प्रयास आफ्नो तिरबाट गर्छौँ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले तत्कालीन समयमा विराटनगरलाई अस्थायी राजधानी तोकेको थियो। प्रदेश सरकारका लागि पर्याप्त पूर्वाधार रहेकाले विराटनगरवासी स्थायी राजधानी हुनेमा यसअघि पनि ढुक्क देखिएका थिए। तर मुख्यमन्त्री राईले सबैलाई खुसी पार्ने योजना अनुसार अहिले प्रदेश सरकारका मन्त्रालय विकेन्द्रीकृत पार्ने योजना रहेको बुझिएको छ। प्रदेश सरकार गठनसँगै प्रदेशसभा बैठकका लागि आवश्यक भौतिक पूर्वाधार अभाव रहेको समयमा जिल्ला समन्वय समितिले आफ्नो भवन प्रदेशसभालाई पूर्ण रूपमा उपलब्ध गराइसकेको छ। प्रदेशसभालाई जिल्ला समन्वय समितिले स्थायी राजधानी विराटनगरलाई बनाउने शर्तमा आफू रहेको भवन प्रदेशसभालाई दिन जिल्ला समन्वय समितिका संयोजक नरेश पोखरेल तयार भएका थिए। यद्यपि अहिले प्रदेश सरकारले प्रदेशसभा अन्यत्र लाने योजना बुनेर सहमति लत्याएको भन्दै जिल्ला समन्वय समितिका संयोजक पोखरेल पनि रुष्ट देखिएका छन्।
जुन ढङ्गले अहिले प्रदेशको राजधानी यहाँबाट अन्यत्र सार्ने कुराहरू गरिरहेको छ, मलाई जहाँसम्म चाहिँ यस्तो भयो भने हामी आन्दोलन गर्छौँ। यो प्रदेशको एक दिन पनि यहाँबाट चाहिँ प्रदेशको प्रदेशसभा सञ्चालन गर्न हामी दिँदैनौँ, नम्बर एक। र त्यहाँका भौतिक संरचनाहरू हामी कुनै पनि एक चिज लाउँदैनौँ, सम्पूर्ण हामीहरू चाहिँ तालाबन्दी गर्छौँ।
प्रदेश सरकारको अस्थायी राजधानी रहेको विराटनगरमा प्रदेश सरकारको संरचना निर्माणमा सरकारी कोषबाट लाखौं रुपैयाँ खर्च भइसकेको छ। अहिले पनि मन्त्रीका क्वार्टरदेखि मन्त्रालयलाई व्यवस्थित बनाउन खर्च हुने क्रम जारी छ। प्रदेश सरकारको संरचनालाई व्यवस्थित बनाउने क्रममा लय पक्रने अवस्थामा रहेको प्रदेश सरकारले स्थायी राजधानीको विकल्प खोज्नुलाई सरकारी बजेटको दुरुपयोग हुने अर्थविदको सुझाव छ।
लागत लाभ विश्लेषण भन्छ अर्थशास्त्रमा चाहिँ, लागत लाभ विश्लेषण भन्छ। हामीले कति लाभ त्यसबाट प्राप्त गर्छौँ र हामीलाई कति लाभ कति लागत हुन्छ। त्यसै पनि अहिले चाहिँ मान्छेले के भनिरहेछन् भन्दाखेरि यो सङ्घीयता नै धेरै खर्चिलो हुँदै गइरहेछ। यसको चाहिँ राजधानी राख्ने कुराहरूदेखि लिएर अरू धेरै कुराहरू प्रशासनिक कुराहरूमा यो असाध्यै खर्चिलो भएर गएको छ र सङ्घीयता नै असफल हुने हो कि भन्ने खालका कुराहरू जसरी चलेका छन्। त्यसले गर्दा जहाँ जसरी राखियोस् लागत न्यूनतम होस्, न्यूनतम लागतमा अधिकतम लाभ हुने हिसाब किताबले लैजानुपर्छ। जनताले तिरेका करहरूलाई यसरी अनावश्यक रूपमा खर्च गर्ने, आज एक ठाउँ राख्ने भन्ने, एउटा मन्त्रालय राख्ने भन्ने, त्यसका लागि पूर्वाधारमै कैयौँ खर्च गर्ने, फेरि भोलि यहाँ भएन अर्को ठाउँमा लैजाने, अर्को ठाउँमा लैजाने, यसरी छरिरहने गर्दाखेरि चाहिँ खर्च असाध्यै बढेर जान्छ। खर्च न्यूनतम होस् र जनताले अधिकतम रूपमा फाइदा लिन सकुन्।
प्रदेश सरकार गठन भएको 7 महिना पुरा भइसक्दा पनि सरकार अहिलेसम्म लयमा फर्किन सकेको छैन। त्यसर्थ सङ्घीयताको मर्म र भावनालाई ख्याल गर्दै प्रदेश सरकारले राजधानी अन्यत्र सार्ने भन्दा पनि अन्य जिल्लाहरूलाई पनि विकासको मूल प्रवाहमा ल्याउन प्रदेश सरकारको ध्यान जान आवश्यक देखिन्छ। प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सले तयार पारेको रिपोर्ट।